स्वागत छ दर्शकहरू छ प्रश्नमा, म सबिना कोइराला। भूकम्प पश्चातको अहिलेको आर्थिक अवस्था अनि दाता सम्मेलनका विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। अर्थशास्त्री, आर्थिक विश्लेषक हुनुहुन्छ एवं उपप्राध्यापक नवीन खनाल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अहिले भूकम्प पश्चातको आर्थिक जगतलाई तपाईहरूले गर्नुभएको विश्लेषण कस्तो पाउनु भएको छ?
अहिले जुन वैशाख 12 गते नेपालमा महाभूकम्प गयो, त्यस पछाडि आर्थिक क्षेत्रमा चाहिँ ठुलो सङ्कट देखा परेको छ। खास गरी धेरै घरहरू ध्वस्त भएका छन् र एग्रिकल्चर सेक्टर, टुरिज्म सेक्टर र अरू धेरै सेक्टरहरूमा चाहिँ यसले विपत्ति निम्ताएको छ। खास गरिकन घरहरू नहुँदाखेरि नै मानिसहरूमा चाहिँ ठुलो समस्याहरू हामीले देखेका छौँ।
यसले यो त दीर्घकाल रूपमा नै पारेको असर भयो। तपाईँले प्रसङ्ग उठाउनुभयो टुरिज्म, कृषि, तत्कालमै देखिएका अहिले अल्पकालीन रूपमा देखिएका समस्याहरू त यथावत नै छन्। यसको चाहिँ दीर्घकालका रूपमा पर्ने असरहरू कस्ता रहन्छन्?
दीर्घकालीन असर चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले नेपालमा हामीले हेर्दाखेरि चाहिँ भूकम्प गयो जति पनि जिल्लाहरूमा, त्यसमा चाहिँ तपाईँहरूको घरमा घरहरू क्षतिग्रस्त भयो। घरहरू क्षतिग्रस्त भइसकेपछि त्यहाँ रिसेटलमेन्टको चाहिँ ठुलो समस्या देखिएको छ। अब दीर्घकालीन असरको रूपमा रोजगारीका क्षेत्रहरू अनि नेपालको आर्थिक स्थिति पनि असाध्यै तलतिर खस्काउँदो आर्थिक स्थिति हुने सम्भावना पनि हामीले देखेका छौँ एकातिर। अब यसलाई कसरी स्टेबल गर्ने हो, मूल्य वृद्धिको एउटा समस्याहरू पनि अब आउन सक्छ। जस्तो हाम्रो नेपालमा चाहिँ अब बजेटहरू भित्रिसकेपछि धेरै रूपमा रकमहरू भित्रिसकेपछि मूल्य वृद्धिको समस्याहरू पनि आउँछ। इकोनोमिक रूपमा चाहिँ एकदमै ठुलो समस्याहरू हामीले देखेका छौँ। अब कतिपय ठाउँमा जियोग्राफिकल दृष्टिकोणले बसोबासयुक्त ठाउँहरू छैनन्, त्यहाँ चाहिँ जियोलोजिस्टलाई लगेर बस्नुहुन्छ कि हुन्न भन्ने कुराहरू हामीले हेर्नुपर्छ। अब मानिसहरू चाहिँ आफ्नो थाँत थलो छोड्न चाहिरहेको छैनन्। अहिले यो भूकम्पपछि देखेको एउटा कुरो के भन्दाखेरि कुनै ठाउँप्रति चाहिँ मानिसहरूको चाहिँ असाध्यै ठुलो सेन्टिमेन्ट लुकेको हुँदो रहेछ। उनीहरूलाई अर्को ठाउँमा पुनर्स्थापना गर्न असाध्यै गाह्रो हुने रहेछ। त्यसको 2-4 किलोमिटर टाढा लगेर बसाउन पनि नसकिने र जस्तोसुकै अवस्थामा पनि उनीहरू त्यही ठाउँमा बसेको हामीले देखेका छौँ। अब कसरी त्यसलाई रिसेटलमेन्ट गर्ने भन्ने समस्या चाहिँ हामीले देखेका छौँ। अब यो समस्या चाहिँ असाध्यै ठुलो समस्याको रूपमा देखिएको छ।
अहिले अब दाता सम्मेलनका विषयमा अलिकति केन्द्रित रहौँ, कसरी हेर्नु भएको छ तयारीलाई?
अब दाता सम्मेलन चाहिँ सरकारले एउटा PDNA repo assessment तयार पारेर सुरु गरेको छ, जसमा चाहिँ नेपाललाई सहयोग गर्न चाहने व्यक्ति, सङ्घ संस्थाहरू, विदेशी राष्ट्रहरू, विदेशी कर्पोरेसनहरू यसमा सहभागी हुन सक्छन् भनेर जुन जुनले नेपाललाई माया गर्छन्, नेपाललाई नजिकबाट नेपालको विपत्तिमा साथ दिन चाहन्छन्, उनीहरूलाई चाहिँ हामीलाई विपत्ति परेको बेलामा आउनुहोस् भनेर सहयोगको लागि सरकारले यो दाता सम्मेलन आयोजना गरेको छ। र एकातिर यो दाता सम्मेलन चाहिँ एकदम हतारमा भयो भन्ने कुराहरू पनि छ, तर पनि अब यसको आवश्यकता छ, किनभने बर्खा लागिसकेको छ, अझै चाहिँ अर्को समस्याहरू चाहिँ पहिरोको जोखिमता पनि छ। त्यस कारण सरकारले पनि एकदम छिटो कामहरू गर्न आवश्यकता छ। त्यस कारणले चाहिँ यो दाता सम्मेलन चाहिँ एउटा आवश्यकता छ, तर पनि यसमा सबै क्षेत्रलाई समेटेर र यसको चाहिँ कुन क्षेत्रमा कसरी खर्च गर्ने हो, यसको ट्रान्सपरेन्सी के हो, यी कुराहरूलाई हेरेर अगाडि बढाएको भए अझै राम्रो हुन्थ्यो। र
तयारीका सम्बन्धमा ठोस तयारी भएन, तयारी पुगेन, यस कारणले गर्दा पनि यदि समय लिएर गर्न सकेको भए उच्च स्तरीय नेतृत्वकै अब यहाँ भिजिट हुन्थ्यो होला भन्ने कुरा पनि रह्यो होइन, विभिन्न टीका टिप्पणीहरू भइरहँदाखेरि। अब सम्मेलन भइसके पश्चात पनि यस्तै किसिमका अन्य कुराहरू त उठ्न सक्ने सम्भाव्यता त रह्यो होइन। हामी तयारीमै प्रश्न चिन्ह उठाइरहेका छौँ भनेदेखि आयोजना भइसके पश्चात चाहिँ
आयोजना भइसके पश्चात पनि नेपालमा चाहिँ यस्तो समस्याहरू आइ नै रहन्छ, किनभने हाम्रोमा धेरै राजनीतिकरण बढी छ। जस्तो तपाईँले हेर्नुभयो भने डिजास्टर पछाडि, विपत्ति पछाडि नेपाली समुदायहरू एउटै पालमुनि बस्यो अनि उनीहरूले जाति, धर्म, भाषा, लिङ्ग कुनै भेदभाव गरेन। जब बिस्तारै सहयोग रकमहरू आउन थाल्यो, सहयोग रकम आउन थालेपछि त्यहाँ राजनीतिकरण हुन थाल्यो। सहयोग रकममा आउन थालेर राजनीतिकरण हुन थालिसके पछाडि चाहिँ बिस्तारै त्यो समाज डिभाइडेड हुन थाल्यो र त्यहाँ अनेक खालका प्रश्नहरू तेर्सिए। त्यस कारणले गर्दाखेरि त्यस पछाडि पनि आउँदैनन् भन्ने कुरा छैन, किनकि अहिले स्थानीय प्रशासन छैन, त्यस कारणले ब्युरोक्रेट्सबाट सञ्चालित हुनुपर्छ। त्यस कारणले यसको लागि चाहिँ एउटा ट्रान्सपरेन्सी को चाहिँ पहिले नै यो यसरी गर्ने भनेर चाहिँ गाविस सचिवलाई दिने हो कि कसलाई दिने हो, इकोनोमिक रूपमा ट्रान्सपरेन्सीको चाहिँ हामीले पहिला नै विश्वस्त दिलाउन सक्नुपर्छ अनि त्यस पछाडि गएर यो प्रश्नहरू आउँदैनन् भन्ने हो। तर यो विपत्तिको बेलामा यस्ता प्रश्नहरूतिर जानुभन्दा पनि हामीले चाहिँ यसलाई मिलेर कसरी सामना गर्न सकिन्छ, छिटो कसरी निकास दिन सकिन्छ भन्नेतिर लाग्नु आवश्यक हुन्छ।
अब जुन दाता सम्मेलनबाट नेपाल सरकारले अहिले 7 खर्बको हाराहारीमा जुन अपेक्षा गरिएको छ, यस्ती रकम प्राप्त गर्न सक्नु अथवा यो सहयोग प्राप्त गर्न सक्नु भनेको नेपालको सफलता हो
अब सरकारी दृष्टिकोणबाट हेर्दा त यसलाई दाता सम्मेलनको सफलताको रूपमा लिन सकिन्छ।
अथवा दाता सम्मेलनको सफलता?
तर पनि के छ भन्दाखेरि हामीले अब आन्तरिक ऋणबाट यसलाई र परिपूर्ति गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि नेपालमा जति हामी पैसा धेरै छ भनेर भने तापनि अब एउटा सीमित जिडिपीको 3% रकम जति सरकारले आन्तरिक ऋणबाट उठाएको छ र अब यहाँबाट अरू पैसा उठाउँदाखेरि निजी क्षेत्रले पनि के गर्न सक्छ भने सरकारको ऋण पत्रहरू, बचत पत्रहरू किन्न सक्छ र उसले चाहिँ आफूलाई सेक्योर फिल गर्न सक्छ, किनकि अनसेक्योर सेक्टरमा चाहिँ निजी क्षेत्रले लगानी गर्न चाहँदैन। त्यस्तो हुनाले निजी क्षेत्रको पैसा पनि सरकारमा नै जान्छ, डिजास्टरको लागि जान्छ। जाँदाखेरि के हुन्छ भने निजी क्षेत्रको आप्रवाह चाहिँ कमी हुन्छ, त्यसले गर्दा रोजगारी घट्छ अनि महँगी पनि बढ्न जान्छ एकातिर। अनि अर्कोतिर अब हामीले चाहिँ जुन चाहिँ विदेशबाट लिने भनेको छौँ दाता सम्मेलनबाट, त्यो चाहिँ एउटा राम्रो माध्यम चाहिँ हो। तर त्यो सम्मेलनबाट लिँदाखेरि सकभर हामीले त्यसमा कसरी लिनुपर्छ भन्दाखेरि ऋण नलिने, सकभर सहयोग लिने, सहयोगबाट चाहिँ परिपूर्ति हुनको लागि हामीले विभिन्न खालको चाहिँ लिङ्कहरू पुर्याउनु पर्यो, कूटनीतिको पहलहरू पुर्याउनु पर्यो।
हजुर,
अहिले हामीलाई नेपालमा सहयोगको आवश्यकता छ, हामी चाहिँ दैविक विपत्तिमा परिरहेका छौँ। हुन त हामीले सोचे भन्दा यो अझै कम विपत्ति हो, हाम्रो एयरपोर्टहरू चर्किएका छैनन्, पोलहरू ढलेका छैनन्, धेरै त्यस्तो ठुलो विपत्ति त होइन। तैपनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब तपाईँहरूले हामीलाई एकचोटि सहयोग गरिदिनुहोस् भनेर विभिन्न निकायहरूलाई, नेपालका शुभचिन्तकहरूलाई भन्न सक्छौँ। तर हामीले लिने ऋण चाहिँ बाह्य ऋण भन्दा पनि बाह्य सहयोग नै हामी केन्द्रित हुनुपर्छ र बाह्य ऋण लिने हो भने चाहिँ दीर्घकालीन ऋण जुन चाहिँ एकदमै सफ्ट लोनमा असाध्यै थोरै ब्याज दरमा हामीले लिनु आवश्यक हुन्छ।
हामीले अहिले अब एक किसिमले हेर्दाखेरि दाता सम्मेलन दिनेहरूको भयो, नेपालका हकमा अब लिने नै भनौँ होइन। अब कतिले त अब माग्ने सम्बन्धमा पनि हामी माग्छौँ भन्ने सम्बन्धमा पनि त्यसरी विश्लेषण टीका टिप्पणी गरेको पाउँछौँ। कसरी चाहिँ प्रस्तुत हुनुपर्छ?
खास गरिकन यो विपत्ति चाहिँ सबैलाई पर्छ। विपत्तिमा विश्व समुदाय एउटै छातामुनि हुनुपर्छ, मानव समुदायहरू एउटै समुदायमा हुनुपर्छ भनेर प्रस्तुत हुने नै हो। अब यसमा चाहिँ हामी माग्ने भनेर टिका टिप्पणी गर्ने कुराहरू भन्दा हाम्रो बजेटमै ग्रान्ट्सहरू छ, अहिले पनि हाम्रै बजेटमा वैदेशिक लोनहरू छ। हामीले चाहिँ हाम्रै इम्प्लोइमेन्टहरू जेनेरेट गर्न सकिरहेको छैनौँ। विभिन्न देशहरूमा चाहिँ युवाहरूलाई चाहिँ रोजगारीको लागि चाहिँ पठाउनु परिरहेको स्थिति छ। देशभित्र यत्रो कृषिको लागि यत्रो धेरै ल्यान्डहरू छ। अब यस्तो हुँदाखेरि हामी मगन्ते भयौँ भन्ने प्रश्नहरू गर्नु चाहिँ त्यो बेकारको कुरा हो, किनभने सस्टेन नहुँदासम्म, इकोनोमिक रूपमा सस्टेन नहुँदासम्म हामीले चाहिँ अब सहयोग लिनु, अपेक्षा गर्नु त्यसलाई चाहिँ नराम्रो मान्न सकिँदैन। तर पनि के छ भन्दाखेरि हामीले त्यसमा के हो भने दाताहरूलाई विश्वस्त बनाउनु पर्यो। हाम्रो ट्रान्सपरेन्सी यस्तो छ, हामीले यसरी यसलाई पारदर्शी ढङ्गले कुरा गर्छौँ, यसलाई हामीले राजनीतिकरण रूपमा गर्दैनौँ भनेर विश्वस्त बनाउने आधारहरू देखाउनु पर्यो। यसलाई कसरी खर्च गर्ने, खर्च गर्ने निकायहरू पनि हामीले स्पष्ट तरिकाले यसरी जान्छ, हाम्रो रिसेटलमेन्टको लागि यसरी जान्छ, हामी यसरी खर्च गर्छौँ। जस्तो सरकारकै बजेट चाहिँ अहिले खर्च भइरहेको छैन एकातिर, त्यस्तो अवस्थामा यत्रो धेरै रकम कसरी खर्च गर्न सक्छ नेपालले भनेर उनीहरूले प्रश्न चिन्ह उठाउने ठाउँहरू प्रशस्त छन्। तर पनि दीर्घकालीन रूपमा हामीले यसरी यसलाई पुनर्निर्माणमा खर्च गर्ने हो। पुनर्निर्माणमा खर्च गर्ने बित्तिकै यो अनप्रोडक्टिभ सेक्टरमा खर्च हुन्छ। जस्तो 50% त हामीले रिसेटलमेन्टको लागि खर्च गर्नुपर्ने हुन्छ। अनप्रोडक्टिभ सेक्टरमा खर्च हुने बित्तिकै के हुन जान्छ भने प्राइसमा मूल्य वृद्धि हुनसक्छ, मानिसहरूमा त्यो समस्याहरू आउँछ। यसलाई कसरी स्टेबल गर्ने भन्ने कुराहरू पनि छ। हामीले चाहिँ नेपालको ट्रेन्ड हेर्दाखेरि त्यो पैसाहरूलाई चाहिँ लेबरहरू, श्रमिक वर्गहरूको, तपाईँको श्रमिक वर्गहरूको क्यापिटल फर्मेसन रेट 10-12% छ, अरू 90% कन्जम्सनमै जान्छ। कन्जम्सनमै जाने हुनाले त्यो चाहिँ फेरि व्यापारीहरूबाट आउँछ, त्यसलाई फेरि राज्यले चाहिँ ओपन मार्केट अपरेसनबाट लिन सक्छ। यस्ता कुराहरूको बारेमा चाहिँ जानकारी दाताहरूलाई गराउने र हिजो हामीहरू बिचमा विरोध विरोधाभासहरू थियो, तर यो विपत्तिको बेलामा हामी सबै पार्टीहरू सबै जनताहरू एक ढिक्का भएर यसलाई यसरी गर्ने भन्ने कुराहरू गर्नुपर्छ। खास गरी सरकारले यसलो गर्ने खर्च, यसले रिसेटलमेन्टमा कति खर्च, टुरिज्म सेक्टरमा कति खर्च, सेक्टर वाइज खर्चको विवरणहरू पनि एकातिर दिन आवश्यक छ भने अर्कोतिर चाहिँ प्रष्ट रूपमा यो प्रयोजनको लागि हामीले लिँदैछौँ भन्ने कुराहरू हुनु आवश्यक छ।
अहिलेको यो तयारी हेर्दाखेरि अब तपाईँले कसरी नियालिरहनु भएको छ होइन? हामी पनि सक्षम छौँ, हामीसँग चाहिँ अब यति देशभित्रबाट हामीले हाम्रो गक्ष्य, हाम्रो हैसियत भनेको यो हो, हामीलाई नपुग्ने यति रकम हो, यसमा तपाईँहरूको यति साथ चाहिन्छ भन्ने किसिमको खाकाहरू केही प्रस्तुत गर्ने देखिन्छ भोलिको सम्मेलनबाट?
त्यो त अब अलिकति चाहिँ त्यही आन्तरिक ऋणहरू लिने कुराहरू छ। सकभर चाहिँ के छ भन्दाखेरि तपाईँको विदेशी दाताहरूबाट सहयोगको रूपमा नै सरकारले सहयोग रकमकै रूपमा यसलाई प्रस्तुत गरेको छ। खास गरी सहयोगबाटै पुग्छ कि भन्ने धारणा पनि छ। जस्तो कि धेरै अब एनजिओ आइएनजिओहरूले चाहिँ सहयोग हामी गर्न चाहन्छौँ तर सरकारले ढोका खोलिदिनु पर्यो भन्ने जस्तो कुराहरू पनि हामीले देखेका छौँ। तर पनि अब उहाँहरूको एउटा स्पष्टता चाहिँ अब हामीले यति चाहिँ आफ्नै आन्तरिक ऋणबाट गर्ने नपुगेकोमा, जस्तो त्यसको त 6.66 त पुग्दैन, त्यो त दाता सम्मेलनबाट स्पष्ट 6 खर्ब 66 अरब उठाउने भन्ने कुराहरू छ, दाता सम्मेलनबाटै उठाउने भन्ने छ 6 खर्ब 66 अरब त।
हजुर।
तर त्योभन्दा बढी पैसा नै आवश्यक हुन्छ। केही त हाम्रो जस्तो उसबाट नै हाम्रो केही चाहिँ जिडिपीको 3% रूपमा चाहिँ नेपाल सरकारले लिएको छ, त्यो चाहिँ त्यो सम्मेलनमा भनिएला भन्ने मलाई लाग्छ।
हस्, यो कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिनेछौँ, एकैछिन ब्रेक लिन्छौँ। दर्शकहरू, एकैछिन ब्रेकपछि हामी फेरि पनि यो संवादलाई जोड्नेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आर्थिक विश्लेषक नवीन खनाल स्टुडियोमा हुनुहुन्छ। ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई। र अबको यो परिप्रेक्ष्यमा तयारीहरू हेर्दा, सबै चिजहरूलाई मूल्याङ्कन गर्दाखेरि अहिले नेपालले दातृ मुलुक र अन्य निकायहरूसँग चाहिँ कस्तो किसिमको अपेक्षा, के के कुरामा अपेक्षा गर्नु उपयुक्त हुन्छ?
खास गरी त सरकारले सेक्टरल वाइज खर्चको विवरण नै बनाएको भए अझै राम्रो हुन्थ्यो, किनभने दाताहरूलाई पनि स्पष्ट रूपमा कसैले प्राविधिक रूपमा सहयोग गर्ने दाताहरू हुन सक्छन्, कुनै दाताहरूले चाहिँ तपाईँको चाहिँ एग्रिकल्चर सेक्टरमा खर्च गर्ने दाताहरू हुन सक्छन्, कसैले टुरिज्म सेक्टरमा खर्च गरिदिने हुन्छन्। अब त्यो हिसाबले सरकारले त्यसरी बनाउँदाखेरि राज्यलाई अझै राम्रो हुन्छ, किनकि सबैसँग एउटै किसिमको रिसोर्सहरू हुँदैन। कसैलाई खर्च गर्ने मन हुन्छ तर पैसा नै दिने भन्ने पनि नहुन सक्छ होइन। हामीलाई चाहिएको पछि फेरि हामीले पैसा ल्याएर वस्तुहरू किन्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले चाहिँ हामीलाई यो यो सामग्रीहरू यस्तो यस्तो कुराहरू आवश्यक हो र यो यो सामग्री किन्नलाई चाहिँ हामीलाई यस्तो यस्तो चाहिँ रकमहरू यस्तो यस्तो साधनहरू आवश्यक छ, तपाईँहरूले यसरी हामीलाई दिन सक्नुहुन्छ भनेर एउटा सेक्टरल वाइज खर्चको चाहिँ विवरणहरू बनाएको भए पनि अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
यो क्षेत्र छुट्याउँदाखेरि दाताहरूको, दातृ निकायहरूको इन्ट्रेस्ट चाहिँ ले पनि काम गर्छ होइन?
त्यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो चाहिँ मलाई मन पर्यो, किनभने अहिले सरकारले सजग हुने कुराहरू धेरै छन्। जस्तो कसैले धर्म प्रचार गरिदिन पनि सक्छ, कसैले केही इन्ट्रेस्ट राखेर चाहिँ यो बेलामा चाहिँ नेपालमा अझै ठुलो कन्फ्लिक्ट ल्याइदिन सक्छ होइन। दाताहरूको पनि उनीहरूको आफ्नो इन्ट्रेस्टहरू नहोला भन्न सकिँदैन। त्यस कारणले यस बारेमा चाहिँ त्यो इन्ट्रेस्टलाई चाहिँ हामीले चाहिँ मिट गर्नु हुँदैन। हाम्रो डिजास्टरलाई हामीले रिस्टेबल गर्ने हो, हामीले हाम्रो इकोनोमीलाई पुनर्जागरण गर्ने हो र यो विपत्तिबाट हामी उम्केर अगाडि बढ्ने हो र हाम्रो दुई छिमेकी मुलुकहरूसँगै एउटै पाइला हिँड्नुपर्ने हाम्रो आवश्यकताहरू छ। त्यस कारणले चाहिँ त्यसको लागि अगाडि बढ्नको लागि हामीले गर्ने हो। त्यस कारणले यो इन्ट्रेस्ट चाहिँ उनीहरूको इन्ट्रेस्टलाई हामीले मिट गर्ने होइन, हाम्रो इन्ट्रेस्टमा उहाँहरू आउनुपर्ने हुन्छ। त्यसमा
तर अहिलेको अवस्था हेर्दाखेरि त हामीले अब कति रकम जसरी जुन बिन्दुबाट जताबाट प्रयोग गरेर भए पनि हामीलाई पाउनु पर्यो, त्यसमा अब कसको कहाँ कति के इन्ट्रेस्ट हुन्छ भन्ने कुरा त गौण रह्यो होइन अहिलेको अवस्था हेर्दाखेरि।
खास गरी चाहिँ अल्पविकसित देशको विशेषता जस्तो नै हुन्छ यस्तो कुराहरूमा। राजनीतिक अस्थिरताहरूले पनि यस्तो कुराहरू जन्माउँछ, जस्तो कसैलाई चाहिँ अहिले गरेरै देखाउँ भन्ने पनि स्थिति आउन सक्छ होइन। तर त्यस्तो खालको चाहिँ इन्ट्रेस्टहरू चाहिँ कहिले पनि लिनु हुँदैन। खास गरी तपाईँहरूले मिडिया मार्फत राष्ट्रलाई चाहिँ अहिले यस्तो विपत्तिको बेलामा त्यस्तो इन्ट्रेस्ट ग्रुपहरू आउन सक्छन् कि भनेर रोक्नको लागि यस्तो खाले प्रश्नहरू अत्यन्त सारगम्भीर हुन्छ भन्ने मलाई लाग्छ। अझै नीति निर्माण तहमा बसेका, पोलिसी तहमा बसेका मानिसहरूलाई चाहिँ त्यो गर्नु छ, किनभने त्यस्तो इन्ट्रेस्टले नै गर्दाखेरि नै आज हामी कतै राजनीतिक अस्थिरताको रूपमा नेपाल प्रयोग त भएको छैन अथवा चाहिँ यस्तो खाले प्रयोगमा त भएको छैन भन्ने पनि प्रश्नहरू आउन सक्छन्। तर अहिले चाहिँ सरकारले सुरुमै म्यासेज के दिनुपर्ने जरुरी छ भने यो हामी कुनै पनि इन्ट्रेस्ट बेगर, तपाईँहरूको इन्ट्रेस्ट बेगर हाम्रो इन्ट्रेस्टको लागि यसरी काम गर्दैछौँ भन्ने कुरा सरकारले जानकारी गराउन आवश्यक छ।
र हामीले कस्तो किसिमको इन्भाइरोमेन्ट अब बनाउँदैछौँ भन्ने कुरा पनि यी चिजहरूबाट देखिन्छ होइन। अब धेरै देशहरूमा विपत्तिपछि अब आइएनजीओहरूको भूमिकालाई हस्तक्षेपकारी भयो भन्ने विभिन्न प्रश्न चिन्हहरू र अब अविकसित अथवा त्यस किसिमको अधोगतितर्फ लगेको बाटाहरू त्यस्ता देशहरू पनि भेटिएका छन् होइन। नेपालमा चाहिँ अहिले आइएनजीओहरूको भूमिकामा पनि प्रश्न चिन्हहरू उठिरहेको अवस्था छ। स्थिति चाहिँ के हो?
अब हो, अहिले अब हामीले हेऱ्यौँ भने महँगा गाडीहरू चढेर हिँडेका आइएनजीओहरू छन् भनेर पत्र पत्रिकाहरूमा आइरहेका छन्, चामलहरूको केसहरू आइरहेको छ, खाद्यान्नको कुराहरू आइरहेको छ। अब यसले गर्दा झन् विपत्तिको बेलामा झन् ठुलो अर्को महामारीहरू फैलिने सम्भावनाहरू हुने हो कि भन्ने डरहरू पनि छ। अब आइएनजिओको भूमिकाहरू हेर्दाखेरि के देखिन्छन् भन्दाखेरि नेपालमा धेरैजसो यस्तो संस्थाहरूमा चाहिँ ट्रान्सपरेन्सीको कमजोरी हो कि जस्तो पनि मलाई लाग्छ। अर्को कुरा चाहिँ उनीहरूको आफ्नै इन्ट्रेस्ट हुन्छ, जस्तो 90% 80% रकमहरू चाहिँ उतै फिर्ता जान्छ। हामीले त्यो अनुसन्धानहरूबाट, रिसर्चहरूबाट अहिले देखिन्छ। जस्तो कि हामीले हाइटीको केसमा पनि हेऱ्यौँ, त्यहाँ 5 वर्षसम्म मान्छेहरू पालमा बसे, त्यसमा चाहिँ एनजिओ आइएनजिओहरूले खासै चाहिँ भूमिका प्रदान गर्न सकेन त्यसमा। त्यस कारणले नेपालमा पनि के हुन्छ भने महँगो गाडी चढेर राहत वितरण गर्न जाने, अनि त्यसपछि धेरै अफिसियल मान्छेहरू अफिसियल वर्कमा घर भाडा राख्ने, त्यहीँ क्याम्पहरू राख्ने, त्यसपछि चाहिँ त्यसको लागि धेरै खर्चहरू गर्ने, तर वास्तविक पीडितहरूमा चाहिँ त्यसलाई चाहिँ स्टेबल नगर्ने, जसले गर्दा लामो समयसम्म उनीहरूले त्यसमा काम गर्न सक्छन्। डेभलपमेन्टमा भन्दा पनि खास गरी इस्यु ओरिएन्टेडमा चाहिँ आइएनजिओहरूले केही कामहरू एनजिओले गर्दाखेरि राम्रो देखिन्छ। तर यो विपत्तिको समयमा चाहिँ खास गरी अन्डर डेभलप कन्ट्रीहरूमा चाहिँ राजनीतिक अस्थिरता हुने हुनाले त्यसमा खेल्ने चान्सेसहरू आइएनजिओले पाउँछन्। त्यस कारणले चाहिँ त्यसलाई हामीले चाहिँ धेरै ठाउँमा चाहिँ सकारात्मक रूपमा लिन सकिँदैन र यसको चाहिँ धेरै पैसाहरू चाहिँ अफिसियल रूपमै प्रयोग भइरहेछ रे उनीहरूको खर्चमा, कर्मचारीको खर्च अनि त्यसपछि घर भाडाहरू, महँगा गाडी भाडाहरू, त्यस्तो खालमा बढी खर्च देखिन्छ।
त्यो यो अगाडि अब हामीले कुन देशका लागि अथवा कुन ठाउँमा हामीले अहिले कार्य गरिरहेका छौँ भन्ने कुराले चाहिँ प्रभाव पार्छ होइन यस्ता आइएनजीओहरूलाई।
त्यो गभर्मेन्टमा पनि डिपेन्ड गर्ने कुरा रहेछ। कस्तो भने अब कतिपय ठाउँमा चाहिँ तपाईँको आइएनजिओ एनजिओ नहुँदा पनि चलिरहेको हुन्छ, कतिपयमा त्यसको आवश्यकता नै हुन्छ। खास गरी पनि 1990को दशक पछाडि बिस्तारै चाहिँ एनजिओ आइएनजिओलाई पनि डेभलपमेन्टको पार्टनरको रूपमा लिएको छ कतै। अब त्यो चाहिँ गभर्मेन्टमा पनि डिपेन्ड गर्ने कुरा त हो, तर पनि यसलाई हामीले चाहिँ सकभर गभर्मेन्टको जुन अहिले अर्थमन्त्रीज्यूले भनिरहनु भएको छ एकद्वार प्रणालीबाट जाने, सरकारको प्रणालीबाट जाने, त्यसरी जाँदाखेरि चाहिँ के हुन्छ भन्दा खर्च कम हुन्छ। किन भन्दा सबै बजेट एकै ठाउँमा आउँछ अनि त्यसपछि ब्युरोक्राट्स मार्फत जाने, ब्युरोक्राट्सलाई ट्रान्सपरेन्सी गरिदिएपछि अर्को मान्छे भर्ती गर्नु पर्दैन र रेगुलर एक्सपेन्डिचरहरू अरू अफिसियल खर्चहरू कम हुन्छ। त्यो खालेबाट जानु राम्रो हुन्छ। अब एनजिओ आइएनजिओबाट जाँदाखेरि चाहिँ धेरै उनीहरूको आफ्नै इन्ट्रेस्टहरू हुन्छ। मैले अघि नै भने, तपाईँले सोध्नुभयो कि इन्ट्रेस्टको कुराहरू, त्यो इन्ट्रेस्टहरू मिट गर्ने हिसाबले कामहरू गर्न सक्दा झन् ठुलो अस्थिरताहरू, झन् ठुलो चाहिँ पोलिटिकल इनस्टेबिलिटीहरू हाम्रोमा चाहिँ क्रिएट हुने सम्भावनाहरू म देख्छु।
र यस्तो सम्भाव्यतालाई नियन्त्रण गर्नका लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ, कस्तो कुरामा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ, त्यही पनि यस्तो क्रिटिकल अवस्थामा?
अब यस्तो क्रिटिकल अवस्थामा खास गरिकन नेपालमा अहिले अब संविधान सभा, राजनीतिक दलहरू नै अहिले चाहिँ सबैभन्दा माथि पोलिसी लेभलमा राजनीतिज्ञहरू जस्तो विज्ञ त अहिले नेपालमा कोही पनि हुनुहुन्न, त हामीले देखेका छौँ। अब सबै कुराहरू उहाँहरूले नै ह्यान्डल गरिरहनु भएको छ। स्थानीय निर्वाचन पनि छैन, यसो दलहरू मिलेर काम भइरहेछ। तर के हो भन्दाखेरि बोल्दाखेरि नै हामीले विचार पुऱ्याउनुपर्छ, राष्ट्रिय स्वाभिमानताको कुराहरू हुन्छ। त्यस कारणले भित्र रूपमा बोल्ने, मिडियाबाट बाहिर जाँदा राष्ट्रियताका प्रश्नहरू आउन सक्छन्, हामीमा अरूले इन्ट्रेस्ट गर्न सक्छ, हामीलाई चाहिँ डिभाइडेड गर्न खोजिएको हुनसक्छ, सधैँभरि अस्थिरता जन्माएको हुनसक्छ। त्यस कारणले चाहिँ पोलिसी लेभलबाटै यसलाई विचार पुर्याउनु आवश्यक हुन्छ। यसमा खास गरी सरकारले अत्यन्त धेरै जिम्मेवारीपूर्ण ढङ्गले कुराहरू गर्नु आवश्यक छ र यसको लागि अझै युवाहरूलाई चाहिँ महत्त्वपूर्ण भूमिका प्रदान गर्नु आवश्यक हुन्छ। पार्टीगत रूपमा भन्दा पनि उनीहरूसँग जोस जाँगर र असाध्यै धेरै शक्तिहरू, इनर्जीहरू हुने हुनाले त्यो उत्साह पनि हुने हुनाले त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र सबभन्दा विचार पुर्याउने भनेको हामीले चाहिँ हाम्रो इन्ट्रेस्ट ग्रुपभन्दा हाम्रो इच्छा के हो र हामीले गर्न खोजेको कुराहरू के हो अनि हाम्रो राष्ट्रियता के हो, हाम्रो इतिहास के हो, त्यसलाई चाहिँ नभुलिकन हामीले अगाडि बढ्न आवश्यक हुन्छ।
अब यही चिजहरूको मूल्याङ्कन, यही चिजहरूको अब ध्यान त दिनुपर्ने हुन्छ होला नि होइन?
हजुर हजुर, पर्छ पर्छ।
दाता सम्मेलनमा अझ बढी केन्द्रित हुनुपर्ने होला। अघि हामीले इन्ट्रेस्टको कुरा उठाउँदाखेरि त्यो पाटोलाई त पुरै नेग्लेक्ट गरेको अवस्था छ होइन अहिले? के केही हुन सक्छ, केही सम्भाव्यता छन् भनेर पनि खबरदारी गर्ने अथवा त्यस किसिमको त्यो स्थितिलाई मूल्याङ्कन गर्ने केलाउने अवस्था पनि छ।
होइन, अब यसमा चाहिँ तपाईँको त्यस्तो इन्ट्रेस्टहरू भित्रभित्र छ हुन पनि सक्छ नेपालमा, किनभने आन्तरिक रूपमा सबैले आफ्नो पार्टीको कुराहरू हुन्छन्, इन्ट्रेस्टको कुराहरू हुन्छन्। अब यसलाई चाहिँ यो सम्मेलनलाई असफल बनाऊ अथवा चाहिँ यो सम्मेलनलाई सफल बनाऊ, यस पछाडि फेरि कति गाह्रो कुरा छ भने सरकार परिवर्तनको कुराहरू एकातिर आएको छ, हामीले कसरी चाहिँ एउटा चाहिँ स्थिर सरकारको चाहिँ आवासन गर्ने। अर्को कुरा चाहिँ फेरि हाम्रो चाहिँ योजना आयोग अनि त्यसपछि सचिवहरूको उसमा चाहिँ कमिटी बनाइएको छ, फेरि अब सरकार परिवर्तन भएपछि त्यो काम अलपत्र हुने हो कि, त्यस्तो कुराहरूमा बढी हामी केन्द्रित हुनु आवश्यक छ। यो कुराहरू के हो भनेर हामीले पहिला नै खाका तयार पार्नु आवश्यक देखिन्छ।
अन्त्यमा दाता सम्मेलनलाई सफल बनाउनका लागि ठोस रूपमा चालिनुपर्ने कदमहरू हामीले विभिन्न कुराहरू परिप्रेक्ष्यहरूमा कुरा गर्दै गर्दाखेरि केही छन् भनेदेखि अन्त्यमा।
अब दाता सम्मेलनलाई त एक हिसाबले अब दाता सम्मेलनलाई सफलता चाहिँ अब हाम्रो दाता सम्मेलन सुरु भइसक्यो। अब त्यसपछि यसलाई सफल पार्नको लागि सरकारले अझै पनि आफ्नो क्षतिको विवरण के हो त्यो अन्तर्राष्ट्रिय समुदायलाई दिने र कुनै पनि अन्तर्राष्ट्रिय समुदाय अथवा चाहिँ व्यक्ति कर्पोरेसनहरूसँग हामी कुनै पनि इन्ट्रेस्ट बिना, तपाईँहरूको इन्ट्रेस्ट बिना हामीहरू चाहिँ नेपालको चाहिँ यस्तो विपत्ति घडीमा तपाईँहरूले साथ दिनुहोस् भनेर चाहिँ केही खाकाहरू कोर्न सक्छन्। जस्तो कि हामीले चाहिँ मैले अघि नै भने विभिन्न सेक्टर वाइज तरिकाका खर्चहरू, सेक्टर वाइज सेक्टरल खर्चहरू छन्, त्यो खर्चहरूको बारेमा पनि सरकारले एउटा बाटो तय गरिदिने। तपाईँहरू रिसेटलमेन्टमा आउनुहुन्छ भने तपाईँहरू यसरी आउनुहोस्, टुरिज्ममा आउनुहुन्छ भने यसरी आउनुहोस्, एग्रिकल्चर सेक्टरमा आउनुहुन्छ भने यसरी आउनुहोस् भन्ने कुराहरू सरकारले चाहिँ खाका कोरिदिन सक्छ। त्यस्तो गरिदिँदाखेरि सबै धेरै दाताहरू अझै चाहिँ नेपाललाई सहयोग गर्ने इच्छुक ग्रुपहरू चाहिँ आउन सक्छन् भन्ने मलाई लाग्छ।
अनि यो दाता सम्मेलनमा पश्चात पनि होइन, यो सम्मेलन सम्पन्न भइसके पश्चात पनि त्यस्तो किसिमको अवस्था बन्छ कि बन्दैन?
बन्छ। सहयोगको अपेक्षा त यो त अझै लामो समयसम्मै चल्ने भयो। जस्तो कि हामीले यो पुरा पूर्ण रूपमा यो पैसा खर्च गर्न पनि अहिले सक्दैनौँ, किनभने कसैले खर्च गर्छ नेपालले भनेर पत्याउने स्थिति पनि छैन, किनभने आफ्नै बजेट त नेपालले खर्च गर्न सकिरहेको छैन एकातिर भने। अब दाता सम्मेलन पश्चात पनि हामीले चाहिँ सहयोगहरू नलिने भन्ने कुराहरू नहुन त्यस्तो हुन्छ भन्न सकिँदैन। हामीले चाहिँ दाता सम्मेलन पछाडि पनि कसैले सहयोग गर्छ भने हामीले सहयोगहरू लिनुपर्ने हुन्छ, किनकि हाम्रो एजुकेसन सेक्टरहरू ध्वस्त भइरहेछ, तपाईँको एग्रिकल्चर सेक्टरमा प्रब्लम आएको छ, रिसेटलमेन्टमा छ, कतिपय जोग्राफिकल दृष्टिकोणले त्यहाँ बसाइ सराई उपयुक्त छैन, मानिसहरू फेरि अर्को ठाउँमा जान त्यहाँको समस्याहरू छ, त्यहाँ राजनीतिक कारणले पनि र फेरि मान्छेले थाप थलो नछोड्ने कारणले पनि समस्या छ, त्यहाँको सेन्टिमेन्टको कारणले अर्को ठाउँमा जाँदा इकोनोमिक रूपमा सस्टेन भइँदैन कि समुदायबाट बाहिर भइसकेपछि भन्ने मान्छेलाई अर्को ऊ पनि छ, कतिमा हावापानीको कारणले पनि छ। त्यस कारणले चाहिँ अब उनीहरूलाई कसरी गर्ने भन्ने कुराहरू, अब रोजगारीका कुराहरू छन्, अनि फेरि अहिलेको यस्तो डिजास्टरको बेलामा यस्तो धेरै समस्याहरू भएको हुनाले दाता सम्मेलन पछाडि पनि हामीले चाहिँ त्यति नै बजेट लिने 666 पुर्याउने अनि पुर्याएपछि हामी त्यसमा काम लाग्ने, काममा सुरु गर्ने भन्ने मात्र हुँदैन, त्यसलाई कसरी काम गर्ने भन्ने कुराहरू हुन्छन्। अनि विभिन्न प्रश्नहरू त्यसमा ट्रान्सपरेन्सीका प्रश्नहरू आउँछन्, तपाईँहरूकै मिडिया मार्फत पनि कहाँनिर कस्तो भयो भन्ने कुराहरू हामीले पछाडि त्यहाँ सुन्न पाइन्छ। अनि त्यसपछि त्यो ट्रान्सपरेन्सी, गुड गभर्नेन्सका कुराहरू सबै कुराहरू आएपछि दाता सम्मेलन पछाडि पनि हामीलाई चाहिँ सहयोगहरू विभिन्न राष्ट्रहरूले गर्ने सहयोगहरू चाहिँ यथासम्भव गर्ने कुराहरू रहन्छन्। तर हामीले ऋणको रूपमा होइन कि सहयोग लिने कुरामा चाहिँ हामीले सहयोग लिन्छौँ,
अनुदानका रूपमा पनि।
अनुदानको रूपमा हो, त्यो ग्रान्ट्सको रूपमा मात्रै हो। ऋणको रूपमा लिँदाखेरि त हामीलाई धेरै गाह्रो छ, तर पनि हामीले अनुदानको रूपमा रकम लिँदाखेरि राज्यले एउटै मात्र कुरा के अपनाउनु पर्छ भने त्यसले चाहिँ धेरै पैसाहरू भित्रिँदाखेरि, धेरै मनी सप्लाई हुँदाखेरि कस्तो खालको समस्या उत्पन्न हुन्छ भन्ने कुराहरू हो। धेरै पैसा हुने बित्तिकै तपाईँको चाहिँ यहाँ चाहिँ पैसा धेरै हुन्छ, पैसा धेरै हुने बित्तिकै हामीसँग चाहिँ त्यसलाई प्रोडक्टिभ सेक्टरमा प्रयोग गरेनौँ भने हामीले त्यसलाई कन्जम्सन सेक्टरमा जान्छौँ, विदेशी वस्तुहरू हामीले बढी उपभोग गरेका छौँ, त्यसले गर्दाखेरि बढी पैसा चाहिँ हाम्रो महँगी बढ्न जान्छ। त्यसले गर्दा त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यस कारण सरकारले लिने भनेर पैसा भरार्ती लिने भन्ने कुराहरू पनि आउँदैन, त्यसलाई कसरी लिने र त्यो पैसालाई कसरी खिच्ने भन्ने कुरा राष्ट्र ब्याङ्क अनि त्यसपछि अर्थ मन्त्रालय बिचको समन्वयकारी भूमिकाबाट एउटा ठोस खाकाबाट गर्न आवश्यक छ।
हस्, यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आर्थिक विश्लेषक एवं उपप्राध्यापक नवीन खनाल स्टुडियोमा हुनुहुन्थ्यो। भूकम्प पश्चातको अहिलेको आर्थिक जगत सँगै दाता सम्मेलन अनि आइएनजीओहरूको भूमिकाका विषयमा हामी केन्द्रित भई कुराकानी गर्यौं। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।